हुन्छ, म कति कुरामा कसरी होला अगाडि बढ्ने, कसरी शान्ति पाउने, कसो गर्दा हुन्छ। म धेरै वर्ष चाहिँ दलदलमा फसेर एकदमै अशान्ति, घरमा झैझगडा अशान्ति हुन्थ्यो। त्यस पछाडि कहाँ कहाँ जाँदा होला शान्ति पाइएला भनेर कति धामी झाँक्रीकोमा गइयो, कति गुरु पुरोहितहरूकोमा, ज्योतिषीकोमा गइयो, कतितिर गइयो। अनि तपाईँको छोरो मान्छे म भए पनि व्रत कति लिएँ मैले, तीर्थ गरेँ, मङ्गलबारको व्रत लिएँ, सूर्यमा पानी चढाएँ, सुख शान्ति मिल्छ, स्वास्थ्यलाई सन्चो हुन्छ भनेर सूर्यमा पानी चढाएँ। राति राति अरूले नदेखी नदेखी डराइ डराइ अरूले लाज लाग्थ्यो, डराउने भन्दा पनि लाज लाग्थ्यो कि के भन्छन् होला, के गर्छन् होला। छोरो मान्छे लोटामा, तामाको लोटामा पानी बोकेर आउँछ, अनि फुल र ऊ बोकेर चाहिँ मिस्त्रीहरू के के हाल्नु भनेको थियो गुरुले, त्यही अनुसार गरेर चाहिँ आएर पानी चढाउँथे। कम्मरदेखि माथि सेतो कपडा नलाउनु, कहिले कपडा कालो कपडा नलाउनु भन्नुहुन्थ्यो। शान्ति मिल्छ भने मैले उहाँहरूले जे भन्नुभयो त्यही गरेँ, तर कहिल्यै कति गर्दा पनि कुनै दिन शान्ति पाइनँ। जब म त्यो घर परिवारसँग नराम्रो भएर झोला बोकेर हिँडेँ, अब म काहीँ पनि अब बाँच्दिनँ, बस्दिनँ, म यहाँ हिँड्छु भनेर घरतिर उता झापातिर गएको थिएँ। जाँदाखेरि उतै बस्यो अलिकति जाँदा जाँदै अब घर परिवार यता, नानीहरू यता भए पनि एकदम अशान्ति थियो। अब के गर्छन् होला सानी नानीहरू, के गर्छन् होला, झ्यालमा पनि ग्रिल छैन, लड्छन् होला, के भयो होला, कस्तो भयो होला। आफूलाई त्यो 9 महिना कोखमा बोकेर जन्म दिने आमालाई भन्दा पनि बढी पीडा मलाई हुन्थ्यो। तर त्यही पीडाले गर्दाखेरि मलाई 81 मुटुमा हार्ट एट्याक ल्याइदियो यो दोस्रोवाला शैतानले। त्यस पछाडि धैर्य गर्दै गरिरहेँ गरिरहेँ, गर्दा गर्दै पनि म बाँच्न सफल भएँ। ईश्वरले हात थाप्नुभयो मलाई। कहिल्यै चाहिँ नराम्रो सोच विचार लिएर हिँड्दैन थिएँ, एकदम आनन्दले बाँच्न पाए हुन्थ्यो। संसारमा कति सुखी शान्तिले मान्छे बाँचेका छन्, त्यस्तै अरूको जस्तै भएर सबैलाई सबैसँग राम्रो भएर मिलेर सफा भएर चटक्क परेर अहो कस्तो राम्रो, कति सुन्दर, कति राम्रो, कति मिठो बोली भएर भन्ने भएर हिँड्न पाइयो हुन्थ्यो भन्ने लागेको थियो। तर परिवारबाट साथ सपोर्ट नपाउँदाखेरि जहिल्यै पछिको पछि पछिको पछि अनि टेन्सन हुने, टेन्सन भएपछि शैतानले बास गर्ने, एकदमै टेन्सन बनाउने, रोगी बिरामी, नसा चेपिएर हरेक किसिमका तनाव थियो, ढाड दुख्ने, युरिक एसिड, आँखाहरू पनि कमजोर भइसकेका थियो, नाक मुखबाट ब्लड निस्किन थालिसकेका थियो, हरेक किसिमका समस्याहरू थिए। तर जुन दिन समाचार सुनेर चाहिँ मैले शुभ समाचार सुनेर मेरो नानी पढाउने म्यामले नानीको मार्फत सुनाउनु भएको छ, आएर समाचार सुनेर यहाँ जुन दिन गेटमा आएर खोज्दै खोज्दै आएर सरसँग उत्साहित भएर म 1 घन्टा मात्रै बसेको थिएँ। मलाई एकदमै खुसी लाग्यो। संसारमा कहीँ जाँदा पनि शान्ति नपाएको कुरो यहाँ आइसकेपछि आखिरी कोही रहेछ र मेरो कोही पनि छैन भन्ने सम्झेर मैले कसैलाई सोध्न पनि सोधिनँ। आएकै दिन 1 घन्टा सुन्दाखेरि मलाई एकदम उत्साहित भएँ। यो संसार दुनियाँमा हो साँच्चै नै सृष्टिकर्ता एक परमेश्वर मात्रै हुनुहुन्छ, उहाँले नै मात्रै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्नुहुन्न भन्ने मलाई मनमा विश्वास भएर त्यसै दिन मैले कसैलाई नसोधी रोमी 10:9 अङ्गीकार गरेँ। हाम्रो मलाई ग्रहण चङ्गाइ गराउनु हुने म्याम, मैले अलिकति ढिलो गरेँ भन्नलाई, रिता ढकाल ओस्ती म्याम हुनुहुन्छ, उहाँले मलाई ग्रहण चङ्गाइ गराइदिनु भयो यहीँ साइडमा। त्यसै दिनदेखि नै त्यही ग्रहण चङ्गाइ गरेर गएका भोलिपल्ट बिहानदेखि नै मलाई उठ्दाखेरि म सबै यो नसाहरू सबै दुख्थ्यो, घाँटी हात पनि यसरी उचाल्दाखेरि कडक कडक पुरै कड्किन्थ्यो भने भोलिपल्ट बिहानदेखि नै मलाई अनुभव भइहाल्यो। म मन दिँदाखेरि भोलिपल्ट बिहानदेखि नै एकदम आनन्द शान्ति भयो, हल्का भयो, दुख्न पनि छोड्यो, अति आनन्द भयो। त्यहाँदेखि पछि त म त बढेको बढे बढेको बढे, झन् मन दिन मन लाग्यो, झन् मन दिन मन लाग्यो, तन दिन मन लाग्यो। जति बेलै युट्युबमा सर्च गरेँ, गवाई सुनेको सुने, वचन सुनेको सुने, गर्दा गर्दै गर्दा गर्दै चाहिँ म त 1 महिना जति पछि त सर्लक्कै मेरो प्रेसर पनि घटेर 120/80 भयो। त्यहाँदेखि त झन् सम्पूर्ण कुरा सुख शान्ति सबै कुरामा मिल्यो। मलाई त शान्ति मिलेको छ र म जस्तै संसार सबैलाई, यो संसारमा सबैजनालाई चाहिँ मलाई जस्तै शान्ति मिलोस्। मलाई पहिला पहिला म सानामा मलाई एकजना आमाले भन्नु, थोरै मैले टाइमले सबैजनासँग अनुरोध गर्दै थोरै दुई मिनट मात्रै। अनि एकजना हजुरआमा हुनुहुन्थ्यो, बुढी हजुरआमा, उहाँले भन्नुहुन्थ्यो, नानी तिमी त कति भाग्यमानी रहेछौ, तिमी चाहिँ आमाको अनुहार गरेको कति भाग्यमानी रहेछौ भनेर भन्नुहुन्थ्यो। तर म गर्दै गएँ, ठुलो हुँदै गएँ, ठुलो हुँदै गएँ, गर्दै गएँ, सबै कुरा गर्दै जाँदाखेरि कहिल्यै कति राम्रो सोच्दा राम्रो गर्न खोज्दा पनि कसैबाट साथ नपाएर घर परिवार आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र कसैबाट साथ नपाएर पछि पर्दाखेरि चाहिँ म कस्तो लाग्थ्यो भने यो संसारमा ती आमैले मलाई त्यसो भन्नुहुन्थ्यो, तर होइन रहेछ, मभन्दा अभागी कोही रहेनछ भनेर सम्झिन्थेँ भने अहिले आएर यो दुनियाँ संसार तिनै लोकमा सृष्टिकर्ताले गरेको सृष्टिमा सबैभन्दा भाग्यमानी म रहेछु जस्तो लाग्छ। तर मलाई यति लाग्छ कि अझै।
मेरो घर परिवार नानीहरू चाहिँ अलिकति पनि चेन्ज हुन सक्नु भएको छैन। मेरो मिसेस, मेरो नानीहरू अलिकति चेन्ज हुन सक्नु भएको छैन। उहाँहरू पनि चेन्ज हुनुहुन्छ। यही आजको महिमाबाट म प्रार्थना गर्न चाहन्छु, सबैजनासँग माग्न चाहन्छु, सबैजनाले मागिदिनु पनि होला। मलाई घर परिवारमा सुख शान्ति भयो भने यो दुनियाँ संसारमा अरू केही चाहिँदैन, त्यति भए सबै कुरा भरिपूर्ण हुनेछ। ईश्वरले पुरा गरिसक्नुभयो भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै सबैजनासँग फेरि पनि शिर नुहाएर नमन भन्न चाहन्छु र बिदा माग्न चाहन्छु। धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु।
करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यसपछि म सुशीला म्यामको हातद्वारा म म्यामलाई भने, म्याम मेरो लागि मलाई क्यान्सर हस्पिटल रिफर गरेको छ, म के गर्ने भन्दाखेरि म्यामले ढुक्क भएर जानुहोस्, तपाईँले केही हुँदैन, तपाईँको अपरेसनै भए पनि तपाईँ भलाचङ्गा भएर आउनुहुन्छ भन्नुभएको थियो। जस्तो म्यामले भन्नुभयो त्यस्तै गरेर म 5 दिनको दिनमा अपरेसन गरेर यति आनन्दसित म 14वटा टाका मेरो यो गर्दनमा भएको मान्छे माइक्रोमा आउने योग्य मलाई परमेश्वरले बनाउनु भयो। किनभने ईश्वर हुनुहुन्छ। ईश्वरले आज यति ठुलो गवाई दिनुभएको छ। मलाई हरेकले भन्छ कि त्यस्तो ठाउँमा जाने हुन्छ, म जान्छु किनभने मैले नयाँ जीवन पाएको छु। म पहिला सांसारिकमा हुँदा मैले कुन मन्दिर धाइनँ र कुन व्रत बसिनँ, म कुन खोलामा गएर डुबिनँ। त्यो देउताले मलाई के हेर्थ्यो त, नाम त देउता थियो तर ल्याउता ल्याउता भन्ने थियो होइन। सांसारिकमा त्यस्तो जीवन थियो भने आज ईश्वरलाई माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछु भन्नुहुने महान पिताले आज मनले मात्रै सोचेर मैले माग्छु भन्यो भने त्यो कुरा ईश्वरले पुरा गरिसक्नु भएको हुन्छ अगाडि नै। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र म त्यसै गरेर म जुट्दै गएँ, जुट्दै गएँ र मेरो धेरै समस्याहरू सबै मलाई ग्यास्ट्रिकहरू थियो, सबै सन्चो बनाइदिनु भयो ईश्वरले। र त्यहाँपछि मेरो माइला छोरा त आफै ग्रहण गरेर ईश्वरको सन्तान भएको थियो। मेरो दुईवटा छोराले चाहिँ विश्वास गर्दैन, त्यो पनि ईश्वरले एक दिन गराइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मलाई श्रीमानले त्यसरी जान दिनुहुन्थेन। पछि मलाई सन्चो भएको देखेर मलाई पुर्याउन आउनुहुन्थ्यो बाहिर गेटसम्म, हाउसिङको गेटमा पुर्याउँदा पुर्याउँदा भित्र ढोकासम्म जाने योग्य पनि ईश्वरले बनाउनु भयो होइन। र एक दिन लिन आउने बेलामा दानको प्रार्थना भएको थियो, शनिबारको दिन थियो र त्यो दिनमा त उहाँलाई पनि त्यो प्रार्थनामा बस्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले त मैले भन्दा पनि डबल विश्वास गर्नुहुन्छ, जहाँ जाँदा पनि परमेश्वरको भजन गाउँदै हिँड्नुहुन्छ र ईश्वरलाई यसमा नि करोड करोड धन्यवाद मसीह येशूको नाममा। ईश्वरले मेरो श्रीमान तास जुवा भनेपछि यति खेल्नुहुन्थ्यो, 3 दिनसम्म घर आउनुहुन्थेन र मैले त्यहाँ जसको पनि गवाई आउँथ्यो र मसँगै बस्नुहुन्थ्यो। हे पिता, यो गवाईले मेरो श्रीमानलाई दबाई भइसक्यो भन्दै मैले यसरी नै माग्थेँ। माग्दा माग्दा अस्ति गएको वैशाखदेखि मेरो श्रीमानले तासको नाममा त पनि भन्नुहुन्न के। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र मेरो गवाईहरू त ठुलो धेरै नै छ। मेरो कान्छा छोराको लागि धेरै मैले उसको बाबु लाउरे बन्नेको लागि एकदम उस प्रयास गरेको थियो। मेरो बाबुलाई मैले त्यो ट्रेनिङमा नि हालेँ, ईश्वरको योजना थिएन र त्यसमा पनि भएन। त्यतिखेर लकडाउन थियो, नम्बर हेरेर गर्ने रहेछ। मेरो बाबु एससी दिने बेलामा मेरो अपरेसन भएको थियो र मेरो बाबुको 1 नम्बर कम आएको थियो म्याथमा, त्यो लाउरे हुने उसमा, र त्यसमा पनि भएन। र मेरो बाबु फेरि कोरियाको लागि म प्रोसेस गर्छु मम्मी भन्यो। मैले भने सांसारिकमा भए त मन सानो हुन्थ्यो होला, ईश्वरको योजना छ, ईश्वरले जे चाहनुहुन्छ त्यही हुन्छ ईश्वर भन्दै माग्दै गएँ। र मेरो बाबुले त्यसमा पनि सुरुमा त मेरो बाबुले तर नाम त निकालेको थियो होइन, तर त्यो ढुङ्गेनी जमिनमा बिउ रोप्ने भन्नुहुन्छ नि, त्यस्तै भएको रहेछ। मेरो बाबुको नाम त निस्क्यो, जानलाई ठिक्क भयो र फेरि जाने भनेर ठिक्क भएर जाँदाखेरि तपाईँको यो कलेज त एकदम तपाईँको भिसा त एकदम रिजेक्ट भएको छ भन्यो होइन। तर मनुष्यको मन एकछिन त ढकमकाएको थियो, तर पनि म ढकमकाइनँ। फेरि मैले भने, हे पिता, हजुरको इच्छा अनुसार नै यसलाई कहाँ जाने इच्छा छ र हजुरले कहाँ पुर्याउने इच्छा थियो त्यो हजुरले पुर्याइसक्नुभयो भन्दै माग्दै गएँ। र मैले हक आधार छुट्याएँ, सुशीला म्यामको हातमा, राजेन्द्र सरको हातमा हालेँ र उहाँ दुवैजना ईश्वर भएर बोल्नुभयो, तपाईँको बाबुको भिसा त एक हप्तामै आउँछ, ढुक्क भएर बस्नुहोस्, अर्को कलेजमा एप्लाई गर्दैछ, ढुक्क भएर बस्नुहोस् भन्नुभयो।
जस्तो भनेको त्यस्तै मेरो बाबु एक हप्ताभित्रमा फेरि कोरियै जाने योग्य पिताले बनाउनु भयो, होइन? आज मेरो बाबु कोरिया, कान्छा छोरा कोरिया गएको पनि 16-17 महिना भयो। 16-17 महिनाको अवलमा उसले पढाएर आफ्नो खर्च उठाएर पनि आफू गएको लोन तिर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले, होइन? परमेश्वर पितामा यति शक्ति र सामर्थ्य छ। उनीहरूले विश्वास नगरे पनि परमेश्वरले भन्नुभएछ नि, हे मेरो सन्तान, तिमीहरू घरको एकजनाले मात्र विश्वास गर मेरो सन्तान, तिमीहरूको सात पुस्तालाई मैले पुर्याउने छु भन्नुभएको यो वचनले आज मलाई मेरो घर परिवारमा हरेक कार्यमा पुरा गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र मेरो माइला छोराको पनि गवाई छ। मेरो बाबु जापान गएको थियो र पोहोरको दसैँको बेला मेरो बाबु आएर आफूले मन पराएको केटी बिहा गर्यो। बिहा गरेर पनि अनि दसैँ तिहार मानेर फेरि जापान गयो। जापान गएपछि बाबुले आउँदाखेरि काम छोडेर आएको रहेछ,
हजुरको समय सकिसकेको छ, कृपया गवाईमा ध्यान दिनुहोला।
काम छोडेर आइसकेको रहेछ। र त्यसपछि मेरो बाबुलाई फेरि एकदम गाह्रो भएको थियो र मैले फेरि आदर सम्मान छुट्याएर पितासँग माग्दै गएँ र पिता हजुरको योजना ठुलो छ, यो त केही होइन भन्दै माग्दै गएँ। र मैले पिताले आज एकदम त्यो फुकुओका भन्ने गाउँबाट पनि टोकिया ठाउँ भन्ने ठाउँ बजारमा लगेर काम दिलाइनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई त धेरै थिए, सबैले भन्नु पनि होइन ईश्वरको योजना। आज यति नै मेरो गवाई, ईश्वरले दिनुभएको यो गवाईले हरेकको घर घरमा फल आशिष उन्नति प्रगति पिताले दिइसक्नुभयो र हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवार इष्टमित्र सबैमा एकदम फल आशिष उन्नति प्रगति दिइसक्नुभयो भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र आजको कार्यक्रम चलाउने सञ्चालिका म्यामलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु।
जगतकै मालिक तिनै लोक सृष्टिकर्ता प्रधान परमेश्वर पिता हजुरलाई अनेक गिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र त्यसै गरी कोरियामा हुनुहुने सुशीला म्याम हजुर अनि प्रकाश सर हजुरलाई पनि मेरो भित्री आत्मादेखि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँको हाम्रो चारैजना राजु श्रेष्ठ सर हजुर, के अरे राजु अधिकारी सर हजुर अनि कल्पना हेमा म्याम हजुर, कल्पना म्याम हजुरलाई पनि मेरो भित्री आत्मादेखि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा परमेश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भएको चाहिँ मलाई सुसमाचार सुनाउनु भएको चाहिँ दुईजना दिदी हुनुहुन्थ्यो। उहाँहरू जुनै ठाउँमा भए तापनि परमेश्वरको सदा सर्वदा सुख शान्ति रहिरहोस् भन्न चाहन्छु। अनि त्यसै गरी मलाई ग्रहण गर्नुभएको चाहिँ राजु श्रेष्ठ सर हजुरले, अनि त्यस पछाडि चङ्गाइ गर्नुभएको चाहिँ शर्मिला गुरुङ म्याम हजुरले, उहाँलाई पनि एकदम परमेश्वरको फलवन्त आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिनेको चाहिँ मेरै कारणले हो होइन। हरेक ठाउँमा भोक्तारेर एकदम हस्पिटल अनि त्यस पछाडि धामी एकदम जता गएर पनि ठिक नभएपछि चाहिँ मैले ईश्वर चिनेको हो होइन। अनि त्यस पछाडि सबसेभन्दा पहिला चाहिँ मैले ईश्वरलाई धेरै निन्दा गर्थेँ क्या। एउटा लिडर यहीँ जुड्नुहुन्थ्यो, मैले नाम जानेन, उहाँले भन्नुहुन्थ्यो घाममा बस्दाखेरि, बहिनी त्यो ठाउँमा गयो भने त हाम्रो हरेक चिज के अरे यस्तो पाठीघरको सम्बन्धी होइन, ग्यास्ट्रिक हरेक चिज ठिक हुन्छ, अनि त्यस पछाडि आफूले गरेको पापहरू पनि कट्दै जान्छ, कति आनन्द हुन्छ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मैले चाहिँ ए यो दिदीले के भन्नुभएको होला, के अरे बरु अरू कुरा गर्नु भए पनि हुन्थ्यो र अनि त्यसै गरी के अरे के भन्छ नि, जानु भए मात्रै हुन्थ्यो भनेर म रिसाउने मान्छे मै हो होइन। अहिले मलाई परमेश्वरले यो ठाउँमा घोडा टेकाउनु भयो। अनि त्यस पछाडि परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु म येशूको नाउँमा। अनि ईश्वरले भन्नुभएको छ नि, जसले मेरो निन्दा गर्छ त्यसलाई म घोडा टेकाउँछु भन्नुभएको चाहिँ एकदम सचमा रहेछ क्या। अहिले मैले एकदम, अनि त्यस पछाडि मलाई चाहिँ अस्ति एकदम समस्याहरू आएको थियो होला त होइन, हाम्रो यो के भन्छ नि अब भन्नै पर्छ, लाजा के अरे लजाएर त हुन्न होइन। मेरो यस्तो गुप्त अङ्ग चाहिँ कस्तो भएको भन्दाखेरि तपाईँलाई एकदम त्यो के भन्छ नि त्यो यसरी टुप्लुक्क बस्दा पनि नहुने, अब त्यो थैलीको मुख खोलेको जस्तै खुल्ला भएको जस्तै हुने त्यस्तो भएको थियो मेरो।
अनि त्यस पछाडि म चाहिँ एकदम प्रार्थना, एकदम परमेश्वरमा एकदम मन दिँदै गएँ र पनि एक महिनासम्म त म ढुक्कै भएर बसेँ होइन। र पनि मनुष्यको मन त हो है, कति ढलमल हुन्छ, बा मलाई के पो भएको कि शङ्का, के मान्छेमा धेरै शङ्का हुन्छ नि त। अनि त्यस पछाडि मैले कल्पना म्यामसँग भेटेर कुरो गरेँ, म्याम हजुर मेरो त यस्तो यस्तो भएको छ, के भएको छ भनेर मैले त्यसो भन्दाखेरि म्यामले परमेश्वरमा तपाईँले यति विश्वास गर्नुहुन्छ तपाईँको ठिक हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नु म्याम भन्नुभयो। अनि त्यस पछाडि मैले एक महिनापछि चाहिँ अब एकदम के त्यो दुखेको खप्न नसकेर होला म हस्पिटल गएँ होइन। म हस्पिटल गएँ, यो के अरे इसान हस्पिटलमा गएको थिएँ। अनि त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि डक्टरले, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पाठीघरमा इन्फेक्सन, अनि त्यस पछाडि पिसाबको थैली तल झरेको छ, त्यसको कारणले तपाईँलाई त्यस्तो गाह्रो भएको हो, अनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि मैले चाहिँ म अब दबाई नखाने, किनकि म पहिला धेरै दबाई खाएको भएर चाहिँ होइन। अनि त्यस पछाडि जान त गएँ, अनि दबाई पनि अब लेखिदिनु मैले लिएर आएँ। एक हप्ता दुई हप्तासम्म त मैले औषधि खाएन क्या। अनि त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ राजु श्रेष्ठ सर हजुरले के भन्नुभएको थियो भने मेरो त्यो फोक्सो कुहिएको चाहिँ 9 महिना लाग्यो सन्चो हुनलाई भन्नुभयो। त्यहाँदेखि म धेरै उत्साहित भएँ। त्यहाँदेखि चाहिँ म एकदम मलाई सन्चो भयो, परमेश्वर मलाई सन्चो गराउनु भयो, त्यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा। मैले ईश्वर चिनेको चाहिँ के अरे धेरै भइसक्यो होइन, किनकि हामी ईश्वर चिनेर मात्रै हुँदैन, मन पनि दिनुपर्छ र हरेक परमेश्वरको वचनमा हिँड्न सक्नु पर्दो रहेछ। यहाँ आएर हामी नाच्दैमा होइन, उत्साहित हुँदैमा चाहिँ केही हुनेवाला चाहिँ छैन कि, तर परमेश्वरमा मन चाहिँ दिनुपर्छ नि त। तर मैले मन दिन सकेको थिएन, तर पनि अहिले चाहिँ एकदम मन दिएको छु। परमेश्वरले मलाई भलाचङ्गा राखेको छ, त्यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा। परमेश्वरले भन्नुभएको छ नि त होइन, जसको कोही छैन मेरो सन्तान त्यसको म छु भन्नुभएको छ। सचमा मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, त्यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा। र मेरो गवाईले तपाईँहरूलाई दबाई होस् र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो र त्यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा।
परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा हुने सर म्याम, यहाँ यसै शाखामा हुने चारैजना सर म्यामलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
अलि सिधा गर्नु,
दायाँ बायाँमा साइडमा हुने लिडर म्यामहरू, सर म्यामहरूलाई पनि
अलि सिधा गर्नु न।
एकदम धन्यवाद। ईश्वरको सन्तानहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। म हाँससँगै गवाई भन्न चाहन्छु। म बुधबार महिमा गरेको गएदेखि नै म बिमार भएको थिएँ। जाउलो र भात जाउलो खाएर बसेको थिएँ। त्यो पनि पितालाई धन्यवाद येशू मसीहको नाममा। अनि शनिबार आएँ, महिमा गरेर गएँ। भजनमा म उभिन पनि सक्ने अवस्था थिएन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्मान छुट्याएर राखेको थिएँ, राजु श्रेष्ठ सरहरूलाई सम्मान बुझाएँ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि हिजोको दिनमा बिचको कार्यक्रम थियो, अब नाम लेखाएर त गएको थिएँ। मेरो आउने अवस्था एकदम कमजोर थियो, म बस्नै सक्दिनँ, एकदम सुतेर मात्रै बस्ने, निन्द्रा मात्रै लाग्ने, त्यस्तो अवस्था थियो। दिन राति निन्द्रा मात्रै लाग्ने थियो, त्यस्तो अवस्था बनाएको थियो ईश्वर। त्यसमा पनि हजुरलाई धन्यवाद भन्दै बस्दै गरेको थिएँ। त्यसमा पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि हिजोको दिनमा कार्यक्रममा आएँ म होइन, त्यहीँ डिपार्टमेन्टबाट आउँदाखेरिमा 2-3 ठाउँमा बस्दै आएको थिएँ। अनि आउने बित्तिकै राजु अधिकारी सर त्यहीँ गेटमै भेटेँ होइन। अनि त्यसपछि सरहरूले हजुरले चङ्गाइ गरिदिनु भयो, त्यसमा पनि सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि त म दिनभरि खडा भएर बस्न सक्ने बनाउनु भयो, त्यसमा पनि पिता परमेश्वरलाई एकदम धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले बुधबारदेखि जाउलो मात्रै खाएर बसेको मान्छे हिजोको दिनमा मैले यहाँ के के पाकेको थियो सबै खान सक्ने, त्यो पनि पिताले बनाउनु भयो। यसमा पनि धन्यवाद गर्छु परमेश्वरको नाममा। आजको दिनमा यति खडा बनाउनु भयो पिता, त्यसमा पनि हजुरलाई धन्यवाद मसीह येशूको नाममा। पिताले गवाई त कति दिन भएको छ नबनेको पनि मैले धेरै नै भयो होइन। दुईचोटिसम्म पेट दुखेर म थला परेको थियो, त्यो पनि पिताले सित्तैमा उपचार गरिदिनु भयो। हस्पिटल गएको भएदेखि चिरफार गर्नु पर्थ्यो होला, त्यसमा पनि पिता परमेश्वरलाई एकदम धन्यवाद गर्न चाहन्छु। पिता परमेश्वरले एकदम हरेक चिजमा आशिष उन्नति प्रगति दिनुभएको छ, यसमा पनि एकदम पिता परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। जानेको त केही छैन पिता परमेश्वर, हजुरद्वारा यति बोल्न सक्ने बनाउनु भयो पिता, यसमा पनि हजुरलाई धन्यवाद। परमेश्वर येशूको नाममा मेरो गवाईले, सबैको गवाईले र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै पितालाई धन्यवाद गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा पोखरामा हुनुहुने सर म्याम उहाँको समस्त परिवारलाई शिर निहुराई उच्च सम्मान र ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। यसै शाखामा रहनुहुने चारैजना अग्रज sir ma'am, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, Raju Shrestha sir, उहाँको समस्त परिवारमा पनि शिर निहुराई नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद। यो यहाँ वरपर रहनुहुने के ईश्वरको यहाँ हुनुहुने बाजे बाबामा रहनुहुने विश्वनाथ सरको टिम, यहाँ हुनुहुने सम्पूर्ण सर म्याम, लिडर सर म्यामहरू, ईश्वरको सन्तानहरू र क्यामेरामा रहनुहुने सर, काउन्टरमा सर रहनुहुने गले बाबा, गेटमा रहनुहुने सर, यी सरहरू सम्पूर्णमा शिर नुडाई नम्र नमन र ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले सुखको समाचार सुने दिदीहरूबाट, दिदीहरूलाई पनि शिर निहुराई नम्र नमन र ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। र मैले गरम चङ्गाइ पाएँ अधिकारी म्यामबाट, उहाँलाई पनि शिर निहुराई उच्च सम्मान भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता मैले ईश्वर चिन्नु नै मेरो सबभन्दा ठुलो गवाई हो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म लडे सांसारिक हुँदा म लडेको थिएँ, म दुःख दलदलमा परेको थिएँ, हिलो ढापमा डुबेको थिएँ। पिता हस्पिटलबाट मलाई फालेको थियो, मलाई अब उपचार हुँदैन भनेर मात्र घरको बेडको मात्र भनेर भन्नुभएको थियो। यस अवस्थामा मलाई ईश्वरले उठाउनु भयो। मेरो ढाडको नसा चेपेर म केही गर्न नसक्ने अवस्थामा थिएँ, त्यो अवस्थामा मलाई ईश्वरले उठाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद। मैले मेरो यो गवाई छ कि पिता, मैले मेरो बाबुलाई सांसारिक छँदा पढ्नै नआउने, धेरै पढ्ने, त्यति पढ्न मनै नदिने, त्यस्तो हुँदा पिता अहिले त यहाँ सिधिएको थियो। पिता मलाई धेरै नम्बर चाहिएको छैन, मलाई कसैको अगाडि के यो देखासिकी यो कसैलाई उ गर्नु छैन। पिता मेरो हजुर मेरो सन्तान होइन, हजुरको सन्तान हो, यो पास मात्र भए पुग्छ, मलाई यति मात्रै भए पुग्छ भनेर सानो मनले मागेको थिएँ त पिता उसले ए ल्याएर पास हुने योग्यको पिता परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गवाई मैले भन्छु भनेर कति समयसम्म मैले कुरेको थिएँ, जहिले हेरे पनि गवाईमा लाइनै हुने लाइनै हुने। मैले प्रार्थनामा मागिरहन्थेँ, पिता मैले हजुरसँग मागेको गवाई हो, मैले यो गवाई भन्नुपर्छ भनेर मागिरहन्थेँ। आज त कति सजिलै गवाई भन्ने योग्य पिताले बनाउनु भयो। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता अस्ति नुहाएर यस्तो निहुरेर कपडा टिप्नु भनेर लागेको थिएँ, यो घाँटी त के भयो भयो कतै हेर्नै नहुने भयो। धेरै दिन भइसकेको थियो। पिता हुनुहुन्छ, मलाई त केही डर छैन भनेर म हिँडिरहेको थिएँ। वचनलाई पिताले भन्नुहुन्थ्यो, मृत्युको 10औँ दिनसम्म मृत्युको मुखमा पुऱ्यायो भने 11औँ दिनसम्म तिमीहरू विश्वासी रह मेरो सन्तान, म तिमीहरूलाई उठाउनेछु भन्नुहुन्थ्यो। यो वचन मनमा खेलाउँदै खेलाउँदै म बसिरहेको थिएँ। यो पनि पिताले एकदम भला चङ्गा बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। पिता हजुरलाई धन्यवाद गर्छु। सबै कुरा एकदम राम्रो बनाउनु भएको छ। जस्तो घाँटीमा जे खाए पनि यो घाँटीमै अड्केको जस्तो हुने, केही खानै नहुने हुन्थ्यो। अहिले त त्यो पनि केही छैन, जे खाए पनि आनन्द, एकदम एकदम भला र चङ्गा राख्नुभएछ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। घर परिवारमा